युवालाई सिप प्रदान गरी स्वरोजगार बनाउन इलाम नगर युवा परिषदले युवाहरूलाई फ्रिज तथा वासिङ मेसिन मर्मत र ग्राफिक्स डिजाइनिङ तालिम प्रदान गरेको छ। 20 दिने फ्रिज तथा वासिङ मेसिन मर्मत तालिम र एक महिने ग्राफिक्स डिजाइनिङ तालिममा इलाम नगर क्षेत्रका युवाहरू सहभागी भएका थिए। इलाम नगरपालिकाको आर्थिक सहयोगमा इलाम नगरपालिकाका सबै वडाभित्रका युवालाई स्वरोजगारमूलक सिप प्रदान गरिएको जनाएको छ। फ्रिज तथा वासिङ मेसिन मर्मत तालिममा 14 जना युवाहरू सहभागी भएका थिए। उनीहरूलाई सैद्धान्तिक र प्रयोगात्मक तालिम दिएको छ। उक्त तालिममा सहभागी युवाहरूले तालिम प्रभावकारी भएको बताएका छन्।
जुन अहिले हाम्रो सिप, हाम्रो तालिमले चाहिँ के गर्छ भने भोलिको दिनमा युवाहरूलाई चाहिँ आफ्नो गाउँठाउँलाई के लागि, उनीहरूको भविष्यको लागि पनि होइन, कुनै पनि आफ्नो हातको कला र आफ्नो सिपलाई, सिपको लागि, सिपमूलक तालिमको लागि र आफ्नो भविष्यको लागि चाहिँ यस कलाले एकदम राम्रो गर्नेछ र भविष्यलाई उज्यालो बनाउने छ। किनकि अब अहिले यो जमानामा वासिङ मेसिन र फ्रिज र हाम्रो एसी भनेको अब अहिले तत्कालीन चाहिने यो जुग परिवर्तन अनुसार हामीले उनीहरूले नभई नहुने हाम्रो एउटा साधन हो। त्यसैले यसको लागि अहिले स्किन टेस्ट थियो भने भोलि युवाहरूले चाहिँ शक्तिशाली तरिकाले आफ्नो भविष्यलाई निश्चित हाम्रो उनीहरूलाई चाहिँ रोजगार पाउने निश्चित छ यसमा।
कहाँ लाग्छ, के हुन्छ भन्ने त्यो कुराहरू मात्रै थाहा भइरहेछ। अब यसलाई बोर्ड रिपेयरहरू गर्नु पर्यो भने त अब बाहिरबाट बोलाउनु पर्छ। यसको लागि चाहिँ हामीले यहीँ सिप सिक्यौँ भने यहीँ गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
लागत गर्ने इलाम नगरपालिका लागत जुटाउने, त्यसलाई विशेष धन्यवाद। अनि त्यस्तै गरेर हामी जुन यो सम्पूर्ण वडा वडा एक एकजना छनौट गरिएको थियो, यो छनौट एकदमै राम्रो छ। त्यसमध्ये पनि अलिकति अब टेक्निकल विषयहरूमा लागि परेका मान्छेहरूलाई वडालाई टेक्निकल विषयमा लागि परेका मान्छे मात्रै छनौट गरेर पठाइदिनु है भनेर पूर्व सूचना गरिएको रहेछ। त्यो पनि साह्रै राम्रो काम भएको छ। जसमध्ये पनि धन्यवाद त म आफू पनि पर्दछु, धन्यवाद दिन पात्र भइयो। अनि यो भविष्यमा यसको राम्रो छ।
ग्राफिक्स डिजाइनिङ तालिममा 17 जना सहभागी भएका थिए। रोजगारीको अवसरको लागि महत्वपूर्ण तालिम रहेको सहभागीको भनाइ छ।
यो कार्यक्रम एकदमै धेरै नलेजेबल थियो र यो कार्यक्रमबाट हामीले धेरै स्किल्सहरू सिक्न पायौँ र यस्तै युवा टोलीहरूले एकदमै धेरै महत्त्वपूर्ण हुनेछ र हाम्रो भविष्यमा हामीले राम्रो राम्रो स्किल्सहरू सिक्यौँ र अझै आउने युवा पुस्ताहरूले पनि यस्ता स्किल्सहरू सिक्दै जान सक्नुहुन्छ र यो इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि पनि एकदमै महत्त्वपूर्ण कार्यक्रम भयो। अब ग्राफिक डिजाइनिङको यो बेसिक कोर्स भयो, अझै एडभान्स कोर्सहरू भयो भने अझै हाम्रो स्किल्सहरू इन्हान्स हुन सक्छ।
युवा परिषद टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो यस्तो महत्त्वपूर्ण कार्यक्रम हामी जस्तो यो पढ्दै गरेका युवालाई एकदमै महत्त्वपूर्ण रहेको हामीले महसुस गर्न पाएका छौँ।
हामीले धेरै नै सिक्न पायौँ। जस्तो अब ग्राफिक डिजाइनमा चाहिँ अब हामीले चाहिने जस्तो अब यस्तो आइडेन्टिटी कार्डहरू भयो सर, अब प्रमाणपत्रहरू, जस्तै अब हामीले विज्ञापनहरू अनि सङ्घ संस्थाको ब्यानरहरू भयो, यो डिजाइनहरू चाहिँ हामीले सिक्न पायौँ। त्यो चाहिँ हामीलाई चाहिरहेको रहेछ सर। अब हामीले आफ्नै कम्प्युटरमा पनि गरेर त्यो काम चाहिँ गर्न सकिँदो रहेछ। त्यो चाहिँ तर हामीलाई थाहा थिएन नि त। अब ग्राफिक डिजाइनमा चाहिँ कुन कुन कोर्स पर्छ भन्ने चाहिँ धेरै थाहा थिएन। यहाँ आएपछि हामीले जान्यौँ। अनि यो चाहिँ हामी सबैको लागि नै एकदम राम्रो भएको छ सर।
नगरपालिकाले मिसन रोजगारी कार्यक्रम अन्तर्गतको तालिम प्रदान गरिएको र यो तालिमपछि रोजगारीको अवसर सृजना हुने अपेक्षा रहेको इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताउनु भएको छ।
यो कार्यक्रम किन गर्यौँ भन्दाखेरि नानीहरूलाई चाहिँ यो डिजाइन र यो ग्राफिक डिजाइनहरू गरिसकेपछि तपाईँहरूलाई घरमै बसेर पनि र कहीँ पनि बसेर पनि आफूले रोजगारी सिर्जना गर्न सक्नुहुन्छ भन्ने हिसाबले यो सिप तपाईँहरूलाई दिएको र अब यो सिपलाई उपयोग गर्यो भने मात्रै यो उपयोगिता रहनेछ। त्यो हुनाले तपाईँहरूले चाहिँ महिलाहरूले पनि अब चाहिँ यो युवा परिषदसँग समन्वय गरेर, इलाम नगरपालिकासँग समन्वय गरेर, भाइहरू पनि हुनुहुन्छ, ग्रुपमा दुईजना तिनजना चाहिँ डेस्कटप चाहिँ अब एउटा चाहिँ डिजाइनिङको चाहिँ एउटा सानो कोठा लिएर चाहिँ काम गरे पनि हुन्छ र आफैले आफ्नो व्यक्तिगत हिसाबले कहीँ घरमै बसेर गरे पनि हुन्छ। र यो के छ भने रोजगारीमूलक कार्यक्रम भएको हुनाले तपाईँहरूलाई यो सिकाइ हामीले उपलब्ध गराएका छौँ। यो सिकाइबाट तपाईँहरूले फाइदा लिनुपर्छ, तपाईँले रोजगारी सिर्जना गर्नुपर्छ।
युवालाई सिप सिकेर स्वरोजगार बन्न सक्ने तालिम प्रदान गरिएको नगर युवा परिषदका अध्यक्ष लीला प्रसाद थापाले बताउनुभयो। आगामी दिनमा एडभान्स कोर्स समेत प्रदान गरी युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रम तय गरिएको उहाँको भनाइ छ।
बेरोजगारको समस्या छ नेपालमा, त्यसमा पनि इलाममा धेरै युवाहरू चाहिँ बाहिर गइराख्नु पर्ने परिस्थितिहरू छ। यसलाई चाहिँ यहीँ रोकेर यहीँ स्वरोजगार बनाउनको लागि हामीले दुईवटा तालिम, खास गरेर अहिले अब एआईको जमाना छ, कम्प्युटरको चाहिँ ग्राफिक डिजाइनिङ सम्बन्धीको एउटा तालिम र अर्को चाहिँ फ्रिज र वासिङ मेसिनको चाहिँ मर्मत सम्बन्धीको तालिम आयोजना गरेको छौँ। एकदमै सक्रिय रूपले युवाहरूले सहभागिता जनाउनु भएको छ। यो तालिम पश्चात साथीहरूले स्थानीय ठाउँमै स्वरोजगार बन्ने कामहरू पाउन सक्ने परिस्थितिहरू बन्छ भने बाहिर गएर काम गर्छु भन्ने परिस्थितिमा पनि त्यो सिप सिकेपछि सजिलो हुने र आगामी दिनमा पनि यस किसिमका तालिमहरूलाई चाहिँ हामीले थप प्रमोट गरेर लानुपर्ने परिस्थिति छ र युवाहरूको डिमान्ड पनि त्यही बमोजिम भएको हुनाले गर्दाखेरि नगर युवा परिषदले चाहिँ यस खालको तालिमलाई थप प्रभावकारी रूपमा अगाडि बढाउने हामीले सोच राखेका छौँ।
तालिम इलाम मल्टी टेक्निकल ट्रेनिङ सेन्टर प्राली इलाममा सञ्चालन गरिएको थियो। आधारभूत तालिम भएकोले धेरैजसो सहभागीले एडभान्स तालिम सिक्न सके अझै प्रभावकारी हुने बताएका छन्। युवा भोलिका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। यसकारण राज्यको हरेक क्षेत्रमा युवा सहभागिता अनिवार्य शर्त जस्तै हो। देशमा युवा पलायन, परनिर्भरता र बढ्दो युवा बेरोजगारी छ। तसर्थ यस्तो विकराल समस्यालाई समयमा नै रोक्न युवालाई उद्यमशीलता, स्वरोजगार, आत्मनिर्भर व्यावसायिक प्रोत्साहन गर्न जरुरी देखिन्छ।